राधे राधे। आउनुहोस् हस्तरेखामा आज कुरा गरौँ राज्यलक्ष्मी योग। यसलाई साह्रै दुर्लभ र साह्रै राम्रो योग भनेर सामुद्रिक शास्त्रमा अथवा हस्तरेखामा शास्त्रकारहरूले भनेका छन्। अब राज्यलक्ष्मी योगको लागि चाहिँ हामीले सजिलै अनुमान गर्न सकिन्छ। यदि कसैको हातमा, ल चित्रमा पनि हेर्नुहोला, मैले एकदम चाहिँ हैन स्पष्ट रूपमा चाहिँ सङ्केतमा तपाईहरुलाई बताएको छु। बुध पर्वत क्षेत्र, गुरु पर्वत क्षेत्र, शुक्र पर्वत क्षेत्र र चन्द्र पर्वत क्षेत्र, यी चारवटै पर्वत क्षेत्र, किनभने यी चारवटै ग्रह शुभ ग्रह हुन् र यी क्षेत्र पनि शुभ मानिन्छन्। यी चारवटै पर्वत क्षेत्र यदि उन्नत अवस्थामा छन् भनेदेखि यस्ता जातकलाई चाहिँ राज्यलक्ष्मी योग लाग्न जान्छ र राज्यलक्ष्मी एउटा राज्यको प्राप्ति पनि हुने र लक्ष्मी योग पनि बन्ने भनेको धन सम्पत्ति हैन, कुबेरको शरीर चाहिँ एकदम चाहिँ धन सम्पदाले युक्त भएर आफ्नो जीवनलाई पनि लग्जरियस बनाउने, साथै आफ्ना नियर एन्ड डियरहरूको जीवनलाई पनि एउटा राम्रो साथ र सहयोग धन अथवा चाहिँ अरू व्यवहारले चाहिँ दिन सकिने सम्मको चाहिँ व्यक्ति, यस्ता व्यक्तिहरूलाई चाहिँ ईश्वरले बनाउँछन्। र यस्ता व्यक्तिलाई कस्तो हुन्छ त, अब कसरी सम्पन्नशाली हुन्छन् भनेदेखि व्यापारमा पनि उस्तै राम्रो हुन्छ, यात्रा यिनीहरूका लागि सधैँभरि हैन अब लाभकारी हुन जान्छन्, पत्नीको प्रेम अत्यधिक रूपमा प्राप्त गर्ने हुन्छन्। यदि कुनै नारीको अथवा चाहिँ छोरी मान्छेको हातमा बनेका छन् भने यस्ता नारीहरूले पतिको चाहिँ प्रेम धेरै पाउने हुन्छन्, दाम्पत्य जीवन साह्रै सुखमय हुन्छ। साथै आफ्ना गुरु ठुला बडा हैन दाजु के अरे अब दाजुहरू भए अनि त्यसपछि बुवा आमाहरू हुनुभयो, उहाँहरूको पनि राम्रो साथ र सहयोग जीवनभरि पाइने हुन्छ। भिभिआइपीको राज्य सरकारको सेवा साथ र सहयोग पनि पाइने हुन्छ। तसर्थ यसलाई चौतर्फी साथ सहयोग र चाहिँ उन्नति हुने भएकोले नै यस्ता हैन अब यी पर्वतहरू चाहिँ सबै पर्वतहरू उन्नत अवस्थामा छन् भनेदेखि चाहिँ यसलाई राज्यलक्ष्मी योगको संज्ञा दिएको छ। सबैको हातमा त हुँदैन, तर विशेष गरेर संसारमा चाहिँ हैन सम्पन्नशाली जीवन जिउने ठुला ठुला महापुरुषहरूको अथवा चाहिँ सम्पन्नशाली व्यक्तिहरूको हातमा हत्केलामा हेरियो भनेदेखि हामीले सजिलै त्यसलाई अनुमान गर्न सकिन्छ। राधे राधे।